नमस्कार, हार्दिक स्वागत छ तपाईलाई अस्ट्रो नेपाल भाइब्स च्यानलमा। आज मिति विक्रम सम्वत 2083 साल जेठ महिनाको 28 गते बिहिबार, अंग्रेजी मिति अनुसार जुन 11 तारिक 2026। आजको दिन तपाईको जीवनका लागि कति महत्त्वपूर्ण छ? के आज आर्थिक पक्ष बलियो रहनेछ? कामकाज, व्यापार, प्रेम सम्बन्ध, स्वास्थ्य र भविष्य कुन क्षेत्रमा सफलता मिल्नेछ र कुन कुरामा आज विशेष सावधानी अपनाउनु पर्छ? आज हामी तपाईका लागि लिएर आएका छौँ आजको विशेष दैनिक राशिफल, जहाँ तपाईको दिनभरिको अवस्था, शुभ समय, शुभ संकेत, भाग्यशाली रंग र भाग्यशाली अंक सबै कुरा सरल, स्पष्ट र सकारात्मक भाषामा प्रस्तुत गरिनेछ। भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनभने अन्तिममा हामी प्रस्तुत गर्नेछौँ आजको साझा भाग्यसूत्र, जसले तपाईको सोच, कर्म र भाग्यलाई आज अझ ऊर्जावान र सकारात्मक बनाउनेछ। तपाई यो भिडियो कुन स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोस् र आफ्नो राशिफल पनि कमेन्ट गर्न नबिर्सिनुहोला। मित्रहरू, च्यानलमा जति पनि नयाँ आउनु भएको छ कृपया च्यानल सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। देवी दुर्गाले सबैको रक्षा गरून्। तपाईको समर्थन नै हाम्रो लागि ऊर्जा हो। आजको राशिफल यस प्रकार छन्। मेश राशि। मेश राशिका जातकहरूका लागि आजको दिन ऊर्जा, पराक्रम र आत्मविश्वासको एक अभूतपूर्व संगम लिएर आएको छ। चन्द्रमाको गोचरीय स्थिति अनुकूल रहेकाले तपाईको भित्री क्षमता र नेतृत्वदायी भूमिकाको कार्यक्षेत्रमा उच्च मूल्याङ्कन हुनेछ। यदि विगत केही समयदेखि तपाईको कुनै महत्त्वपूर्ण काम सरकारी कार्यालय, ब्याङ्क वा अन्य कुनै प्रशासनिक निकायमा अट्किएर बसेको थियो भने आज थोरै प्रयास गर्नाले पनि त्यो काम गति लिनेछ र तपाईको पक्षमा निर्णय आउने बलियो सम्भावना छ। व्यापार र व्यवसायको दृष्टिकोणले आजको दिन नयाँ रणनीतिक योजनाहरू लागू गर्नका लागि अत्यन्तै उत्तम मानिएको छ। बजारमा तपाईको साख बढ्नेछ र पुराना लगानीहरूबाट सोचेभन्दा राम्रो नाफा वा प्रतिफल प्राप्त हुँदा मन प्रफुल्लित रहनेछ। तर यस राशिका व्यक्तिहरूमा आज अत्यधिक उत्साहका कारण हतारमा निर्णय लिने वा अरूको कुरामा सजिलै विश्वास गर्ने बानीले केही आर्थिक क्षति पुर्याउन सक्छ। विशेष गरी नयाँ व्यापारिक सम्झौता वा साझेदारीमा हस्ताक्षर गर्नु अगाडि कानुनी कागजपत्रहरू र शर्तहरू आफैले दुई पटक पढेर मात्र अगाडि बढ्नुहोला। पारिवारिक जीवनको कुरा गर्दा आज घरमा सुखद र शान्त वातावरण कायम रहनेछ। जीवनसाथीसँगको सम्बन्ध अझ बढी परिपक्व र सहयोगी बन्नेछ, जसले गर्दा कार्यक्षेत्रको तनावलाई भुलेर तपाईले मानसिक रूपमा शान्ति महसुस गर्नुहुनेछ। दूरदराजमा रहेका आफन्त वा इष्टमित्रहरूबाट कुनै शुभ समाचार सुन्न पाइनेछ, जसले गर्दा पारिवारिक माहौलमा उत्सवको वातावरण बन्न सक्छ। सामाजिक क्षेत्रमा तपाईको सक्रियता बढ्नेछ र मानिसहरूले तपाईको सल्लाह र नेतृत्वलाई स्वीकार गर्नेछन्। विद्यार्थी वर्गका लागि आजको दिन एकाग्रता बढ्ने र कडा मेहनतको उचित परिणाम निस्कने समय हो। विशेष गरी विज्ञान र व्यवस्थापन क्षेत्रमा विद्यार्थीहरूले कुनै नयाँ उपलब्धि हासिल गर्न सक्नेछन्। स्वास्थ्यको दृष्टिकोणले दिन सामान्यतया अनुकूल रहे तापनि अग्नि र धारिला हतियारको प्रयोग गर्दा अलि बढी सचेत रहन तथा सवारी साधन चलाउँदा गति सीमित राख्न विशेष सुझाव दिइन्छ। आज तपाईको शुभ रंग चम्किलो गाढा रातो वा सिन्दूर रहेको छ भने शुभ अङ्क 1 र 9 रहेको छ। आज तपाईको भाग्यशाली दिशा पूर्व र उत्तर पूर्व रहेका छन्। आजको विशेष उपाय, बिहान उठेर सूर्यदेवलाई तामाको पाथीबाट अर्घ्य दिनुहोला। दिन अझ बढी शुभ रहनेछ। वृष राशि। वृष राशिका जातकहरूका लागि आजको दिन संयम, धैर्यता र विवेकको कडा परीक्षा लिने खालको मध्यम फलदायी समय रहेको छ। राशि स्वामीको स्थिति र चन्द्रमाको 12औं भावको प्रभावका कारण आज आर्थिक मामलामा निकै ठूलो उतार चढाव आउन सक्छ। आम्दानीका स्रोतहरू यथावत रहे तापनि विलासिताका साधनहरू, भौतिक सुख सुविधा वा स्वस्थोपचारका क्षेत्रमा अचानक ठूलो धन खर्च हुनाले तपाईको मासिक बजेट बिग्रन सक्छ। त्यसैले आज अनावश्यक खर्चमा कडा नियन्त्रण राख्न आवश्यक देखिन्छ। कार्यक्षेत्र वा जागिरको कुरा गर्दा आज सहकर्मी वा उच्च अधिकारीहरूसँग सानातिना कुरामा वैचारिक मतभेद वा असमझदारी बढ्ने खतरा छ। तपाईको प्रगतिमा डाहा गर्ने गुप्त शत्रुहरूले कार्यस्थलमा तपाईको छवि बिगार्ने प्रयास गर्न सक्छन्। त्यसैले आफ्नो योजना र रणनीतिहरू कसैका सामु पनि उजागर नगर्नुहोला र आफ्नो काममा मात्र केन्द्रित रहनुहोला। व्यापारमा लागेका व्यक्तिहरूले आज नयाँ बजारमा लगानी गर्नु वा उधारोमा सामान बिक्री गर्नु हानिकारक हुन सक्छ। धैर्यताका साथ दैनिक कार्यलाई निरन्तरता दिनुहोस्। साँझपख स्थितिमा बिस्तारै सुधार आउनेछ। पारिवारिक र गृहस्थ जीवनमा भने केही राहतको महसुस हुनेछ। मातापिताको स्वास्थ्यमा सुधार आउनाले मनको ठूलो चिन्ता हटेर जानेछ र उहाँहरूको सल्लाह तथा आशीर्वाद तपाईको लागि सङ्कटमोचक साबित हुनेछ। प्रेम जीवनमा रहेका व्यक्तिहरूका लागि आजको दिन अलि संवेदनशील रहन सक्छ। सानो असमझदारीले पनि ठूलो रूप लिन सक्ने भएकाले आफ्नो पार्टनरको भावनालाई बुझ्ने प्रयास गर्नुहोला र बोलीमा मधुरता ल्याउनुहोला। वैदेशिक रोजगारी वा विदेश यात्रा तयारी गरिरहेका व्यक्तिहरूका लागि भने आजको दिन केही आशा लाग्दो खबर बोकेर आउन सक्छ। भिसा वा अन्य कानुनी प्रक्रियामा रहेका बाधाहरू हट्नेछन्। स्वास्थ्यको मामलामा आज अलि बढी सजग रहनुहोला। विशेष गरी मौसमको परिवर्तनका कारण आँखाको इन्फेक्सन, टाउको दुख्ने वा पेट सम्बन्धी समस्याले सताउन सक्छ। त्यसैले खानपानमा शुद्धता र पर्याप्त आरामको आवश्यकता छ। नकारात्मक विचारहरूलाई मनमा स्थान नदिई सकारात्मक सोचका साथ अगाडि बढ्नुभयो भने दिनलाई सहज बनाउन सकिनेछ। आज तपाईको शुभ रंग सेतो, क्रिम वा हल्का चम्किलो रहेको छ भने शुभ अङ्क 6 र 2 रहेको छ। आज तपाईको भाग्यशाली दिशा दक्षिण पश्चिम रहेको छ। आजको विशेष उपाय, कुनै पनि महत्त्वपूर्ण काममा निस्कनु अगाडि सेतो रुमाल साथमा राख्नुहोला वा चामल र चिनीको दान गर्नुहोला। मिथुन राशि। मिथुन राशिका जातकहरूका लागि आजको दिन अत्यन्तै भाग्यशाली, फलदायी र मनोकांक्षा पूरा गर्ने एक सुखद अवसरको रूपमा देखा परेको छ। बौद्धिक र सञ्चारको राशि भएकाले आज तपाईको बोलीको जादु र निर्णय लिने अद्भुत क्षमताको कारण कार्यक्षेत्र र समाज दुवै ठाउँमा तपाईको विशेष वर्चस्व कायम हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा आबद्ध हुनुहुन्छ भने आजको दिन ठूलो फट्को मार्ने समय हो। लामो समयदेखि रोकिएको भुक्तानी वा फसेको धन अचानक फिर्ता आउनाले तपाईको वित्तीय स्थिति निकै मजबुत बन्नेछ। नयाँ व्यावसायिक सम्झौता, एजेन्सी वा फ्रेन्चाइजी लिने सोचमा हुनुहुन्छ भने आजको दिन कदम चाल्नुहोला। यसले दूरगामी रूपमा निकै ठूलो आर्थिक लाभ र ख्याति दिलाउनेछ। जागिर खानेहरूका लागि आज कार्यालयको वातावरण निकै अनुकूल रहनेछ। उच्च अधिकारीहरू तपाईको कार्यशैली र नयाँ आइडियाहरूबाट प्रभावित भएर पदोन्नति वा थप जिम्मेवारी दिने विषयमा गम्भीर छलफल गर्न सक्छन्। साथीभाइ, इष्टमित्र वा पुराना व्यावसायिक सहकर्मीहरूसँगको आकस्मिक भेटघाटले दिनलाई रमाइलो बनाउनेछ। घर परिवार र सामाजिक जीवनको कुरा गर्दा आज घरमा सुख, समृद्धि र सन्तुष्टिको वातावरण रहनेछ। परिवारका सदस्यहरूबीच आपसी समन्वय निकै राम्रो रहनेछ र कुनै माङ्गलिक कार्य, पूजापाठ वा उत्सवको योजना बन्न सक्छ, जसले घरमा सकारात्मक ऊर्जाको सञ्चार गर्नेछ। प्रेम सम्बन्धमा रहेका युवा युवतीहरूका लागि आजको दिन अत्यन्तै रोमान्टिक र यादगार रहनेछ। आफ्नो सम्बन्धलाई विवाहमा परिणत गर्नका लागि परिवारसँग कुरा गर्ने यो सही समय हो। वैदेशिक क्षेत्र, आयात निर्यात वा डिजिटल मार्केटिङसँग जोडिएका व्यक्तिहरूले आज सोचे भन्दा पनि बढी सफलता र नयाँ अर्डरहरू प्राप्त गर्ने योग बनेको छ। कला, साहित्य, सङ्गीत र लेखन क्षेत्रमा आबद्ध भएकाहरूका लागि आज उनीहरूको सिर्जनाको चौतर्फी प्रशंसा हुनेछ। स्वास्थ्य निकै सबल र ऊर्जावान रहनेछ। पुराना शारीरिक समस्याहरूबाट पूर्ण रूपमा मुक्ति मिल्नेछ। समग्रमा आजको दिन तपाईले जुन कार्यमा पनि आफ्नो हात हाल्नुहुन्छ त्यसमा सफलताको प्रतिशत निकै उच्च रहनेछ। आज तपाईको शुभ रंग हल्का हरियो वा सुगा पंखी रहेको छ भने शुभ अङ्क 5 र 3 रहेको छ। आज तपाईको भाग्यशाली दिशा उत्तर र उत्तर पश्चिम रहेको छ। आजको विशेष उपाय, हरियो कपडा वा मुङको दाल कुनै गरिबलाई दान गर्नुहोला अथवा गाईलाई हरियो घाँस खुवाउनुहोला। भाग्यले अझ धेरै साथ दिनेछ। कर्कट राशि। कर्कट राशिका जातकहरूका लागि आजको दिन केही उतार चढाव र संवेदनशील परिस्थितिहरूले भरिएको मध्यम फलदायी समय रहने देखिन्छ। चन्द्रमाको गोचरीय स्थितिका कारण आज तपाईको मनमा एकाएक उदासीनता, मानसिक अस्थिरता र अज्ञात भएको महसुस हुन सक्छ, जसले गर्दा दैनिक कार्यहरूमा एकाग्रता कायम राख्न केही कठिनाई हुनेछ। आर्थिक दृष्टिकोणले आज धनको आगमन त हुनेछ, तर अचानक आइपर्ने व्यवहारिक वा स्वास्थ्य सम्बन्धी समस्याका कारण सोचे भन्दा बढी खर्च हुन सक्छ। त्यसैले आज कुनै पनि ठूलो आर्थिक लगानी, सेयर बजारको कारोबार वा नयाँ व्यापारिक सम्झौताहरूलाई केही समयका लागि स्थगित गर्नु नै बुद्धिमानी हुनेछ। कार्यक्षेत्र वा जागिरको कुरा गर्दा आज कार्यबोझ निकै बढी रहनेछ, जसले गर्दा शारीरिक र मानसिक थकान उच्च हुन सक्छ। अफिसमा आफ्ना विरोधी वा गुप्त शत्रुहरू सक्रिय रहने भएकाले आफ्नो कमजोरी कसैका सामु पनि प्रकट नगर्नुहोला र विवादित मामिलाहरूबाट आफूलाई पूर्ण रूपमा टाढै राख्नुहोला। पारिवारिक जीवनमा भने साँझ पख केही सुखद परिवर्तन आउनेछ। दिनभरिको तनावलाई बिर्साउन जीवनसाथी वा सन्तानको माया र सहयोगले मलमको काम गर्नेछ। घरका ज्येष्ठ सदस्यहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। उनीहरूको सल्लाहलाई नजरअन्दाज नगर्नुहोला। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले आज आफ्नो पार्टनरसँग कुरा गर्दा बोलीको चयनमा निकै ध्यान दिनुपर्नेछ। सानो कठोर शब्दले पनि सम्बन्धमा लामो समयसम्म मनमुटाव गराउन सक्छ। विद्यार्थी वर्गका लागि आजको दिन कडा मेहनत र आत्मअनुशासनको आवश्यकता देखाउँछ। सामाजिक सञ्जाल र मनोरञ्जनबाट टाढा रहेर अध्ययनमा ध्यान केन्द्रित हुन सुझाव दिइन्छ। स्वास्थ्यको दृष्टिकोणले आज छाती सम्बन्धी समस्या, चिसो लाग्ने वा पेटको विकारले सताउन सक्ने भएकाले बाहिरको चिसो र अस्वस्थकर खानपानबाट पूर्ण रूपमा सतर्क रहनुहोला। आज तपाईको शुभ रंग सेतो, हल्का गुलाबी वा चाँदी जस्तो चम्किलो रहेको छ भने शुभ अङ्क 2 र 7 रहेको छ। आज भाग्यशाली दिशा उत्तर पश्चिम रहेको छ। आजको विशेष उपाय, शिवलिङ्गमा शुद्ध दुध र जल अर्पण गर्नुहोला। मानसिक शान्ति मिल्नेछ र बाधाहरू हट्नेछन्। सिंह राशि। सिंह राशिका जातकहरूका लागि आजको दिन समाजमा आफ्नो वर्चस्व स्थापित गर्ने, मान सम्मान र प्रतिष्ठा कमाउने एक अत्यन्तै ऊर्जावान र अनुकूल समय रहेको छ। राशि स्वामी सूर्यको सुदृढ स्थितिका कारण तपाईको भित्री प्रशासनिक क्षमता र नेतृत्व लिने कलाको चौतर्फी प्रशंसा हुनेछ। यदि तपाई राजनीति, सामाजिक सेवा वा कुनै ठूलो संस्थाको नेतृत्वदायी भूमिकामा हुनुहुन्छ भने आज तपाईको निर्णय र वक्तव्यले मानिसहरूलाई निकै प्रभावित पार्नेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै बलियो र फलदायी साबित हुनेछ। लामो समयदेखि रोकिएको वा फसेको धन अचानक फिर्ता आउनेछ भने व्यापार व्यवसायमा नयाँ ग्राहक र ठूलो अर्डरहरू प्राप्त हुनाले आम्दानीको गफ निकै माथि पुग्नेछ। पैतृक सम्पत्तिको उपयोग वा खरिद बिक्रीबाट पनि आज ठूलो आर्थिक लाभ मिल्ने बलियो योग बनेको छ। पारिवारिक जीवन सुखमय र आनन्दित रहनेछ। परिवारमा तपाईको कुरालाई विशेष महत्त्व दिइनेछ र भाइ बहिनीहरूसँगको सम्बन्ध अझ बढी प्रगाढ बन्नेछ। भूमि, भवन वा नयाँ सवारी साधन खरिद गर्ने तपाईको पुरानो सपना छ भने आज त्यसको योजना अगाडि बढाउनका लागि उत्तम दिन हो। प्रेम जीवन बिताइरहेकाहरूका लागि आजको दिन उत्साहजनक रहनेछ। आफ्नो पार्टनरसँग लामो दूरीको यात्रा वा कुनै विशेष उत्सवमा सहभागी हुने अवसर मिल्न सक्छ। नोकरी पेसामा रहेकाहरूका लागि पदोन्नति वा अनुकूल ठाउँमा सरुवाको ढोका खुल्नेछ। विद्यार्थी वर्गका लागि आजको दिन कुनै पनि प्रतियोगितात्मक परीक्षा वा अन्तर्वार्तामा उत्कृष्ट प्रदर्शन गर्दै सफलताको झण्डा गाड्ने समय हो। स्वास्थ्य सामान्यतया निकै सबल र मजबुत रहनेछ, तर पनि अत्यधिक उत्साहका कारण खानपानको तालिका नबिगाउनुहोला। आज तपाईको शुभ रंग सुनौलो, पहेँलो वा चम्किलो सुन्तला रहेको छ भने शुभ अङ्क 1 र 5 रहेको छ। आज तपाईको भाग्यशाली दिशा पूर्व रहेको छ। आजको विशेष उपाय, बिहानको समयमा गायत्री मन्त्रको जप गर्नुहोला र पिता वा गुरुको आशीर्वाद लिएर मात्र कामको सुरुवात गर्नुहोला। कन्या राशि। कन्या राशिका जातकहरूका लागि आजको दिन कर्म क्षेत्रमा निकै व्यस्त, रचनात्मक र दूरगामी परिणाम दिने खालको सुखद समय रहेको छ। राशि स्वामी बुधको अनुकूलताका कारण तपाईको तार्किक क्षमता, हिसाब किताब र योजना निर्माण गर्ने शैली अत्यन्तै सटिक रहनेछ। जागिर वा व्यवसायको क्षेत्रमा आज तपाईले लामो समयदेखि अधुरो छोडेका जटिल कामहरूलाई आफ्नो बौद्धिक क्षमताको बलमा सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ, जसका कारण कार्यस्थलमा उच्च अधिकारीहरू र मालिकको नजरमा तपाईको साख निकै माथि उठ्नेछ। व्यापारमा नयाँ प्रविधि वा डिजिटल माध्यमको प्रयोग गर्नाले व्यवसायले नयाँ उचाइ लिनेछ र बजारमा तपाईको प्रतिस्पर्धीहरू भन्दा तपाई अगाडि रहनुहुनेछ। आर्थिक रूपमा दिन सन्तोषजनक रहनेछ। पुराना साना तिना ऋणहरू चुक्ता गर्न आजको आम्दानीले सहयोग पुर्याउनेछ। पारिवारिक माहौल सौहार्दपूर्ण रहनेछ र घरमा कुनै मांगलिक वा धार्मिक अनुष्ठानको रूपरेखा तयार हुन सक्छ, जसले घरमा सकारात्मक ऊर्जाको सञ्चार गर्नेछ। नातेदार र छिमेकीहरूसँग रहेका पुराना मनमुटावहरू आज तपाईको मध्यस्थता र मिठासपूर्ण बोलीका कारण समाधान भएर जानेछन्। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन आपसी विश्वास र आदर बढाउने खालको हुनेछ। पार्टनरसँग भविष्यका गम्भीर योजनाहरूमाथि छलफल हुन सक्छ। वैदेशिक क्षेत्र वा वैदेशिक व्यापारसँग जोडिएका व्यक्तिहरूले आज सोचे भन्दा राम्रो समाचार वा नयाँ सम्झौता प्राप्त गर्ने योग छ। विद्यार्थी वर्गका लागि आजको दिन विशेष गरी अनुसन्धान, लेखन र प्राविधिक क्षेत्रमा नयाँ कीर्तिमान राख्ने खालको छ। स्वास्थ्यको दृष्टिले आज दिन अनुकूल छ, तर लगातार कम्प्युटर वा मोबाइलमा काम गर्दा आँखा वा ढाडको समस्या हुन सक्ने भएकाले बीचबीचमा आराम लिनुहोला। आज तपाईको शुभ रंग गाढा हरियो, पन्ना जस्तो हरियो वा चिया रंग रहेको छ भने शुभ अङ्क 5 र 6 रहेको छ। आज तपाईको भाग्यशाली दिशा उत्तर रहेको छ। आजको विशेष उपाय, गणेश भगवानलाई दुबो अर्पण गर्नुहोला र कम्तीमा एउटा हरियो बोट बिरुवामा पानी हाल्नुहोला। दिन मंगलमय बन्नेछ। तुला राशि। तुला राशिका जातकहरूका लागि आजको दिन भाग्यको पूर्ण साथ मिल्ने र जीवनमा सन्तुलन कायम हुने एक अत्यन्तै सुखद र फलदायी समय रहेको छ। चन्द्रमा र नवौं भावको अनुकूल प्रभावका कारण विगत केही समयदेखि तपाईको जीवनमा देखिएका उतार चढावहरू बिस्तारै शान्त हुँदै जानेछन् र मानसिक रूपमा निकै हलुका महसुस हुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन नयाँ सम्भावनाका ढोकाहरू खोल्ने खालको छ। यदि तपाईले कतै लगानी गर्ने सोच बनाउनु भएको छ वा शेयर बजारमा दीर्घकालीन लगानी गर्ने योजना छ भने आजको दिन कदम चाल्नका लागि उत्तम मानिनेछ। व्यापार व्यवसायमा नयाँ रणनीतिक साझेदारहरू भेटिन सक्छन्, जसले तपाईको व्यवसायलाई नयाँ उचाइमा पुर्याउन मद्दत गर्नेछ। कार्यक्षेत्र वा जागिरमा रहनुभएकाहरूका लागि आज नयाँ जिम्मेवारी वा पदोन्नतिको योग बनेको छ र तपाईको कामको शैलीले सहकर्मीहरूमा एउटा राम्रो उदाहरण प्रस्तुत गर्नेछ। पारिवारिक जीवनको कुरा गर्दा आज घरमा धार्मिक वा मांगलिक कार्यको माहौल बन्न सक्छ। बुबा वा घरका ज्येष्ठ सदस्यहरूसँगको सम्बन्ध अझ बढी प्रगाढ बन्नेछ र उनीहरूको आर्थिक वा नैतिक सहयोगले तपाईका धेरै ठूला समस्याहरू हल हुनेछन्। कला, संगीत, फेसन वा मनोरञ्जन क्षेत्रसँग जोडिएका व्यक्तिहरूले आज आफ्नो प्रतिभा प्रदर्शन गर्ने ठूलो मञ्च वा अवसर पाउनेछन्, जसले समाजमा उनीहरूको ख्याति बढाउनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन सम्बन्धलाई अर्को नयाँ मोड दिने वा विवाहको कुरा अगाडि बढाउने खालको सुन्दर समय छ। विद्यार्थी वर्गका लागि आजको दिन उच्च शिक्षा वा वैदेशिक अध्ययनको तयारीका लागि निकै सकारात्मक परिणाम दिने खालको रहनेछ। स्वास्थ्यको दृष्टिकोणले दिन निकै सबल रहनेछ। पुराना शारीरिक समस्याहरू कम भएर जानेछन्, तर पनि योग र ध्यानलाई आफ्नो दैनिक दिनचर्यामा सामेल गर्न सुझाव दिइन्छ। आज तपाईको शुभ रंग हल्का निलो, सेतो वा सिल्भर रहेको छ भने शुभ अङ्क 2 र 7 रहेको छ। आज तपाईको भाग्यशाली दिशा पश्चिम रहेको छ। आजको विशेष उपाय लक्ष्मी माताको आराधना गर्नुहोला र कुनै विपन्न महिलालाई सेतो रंगको खाद्य सामग्री जस्तै चामल वा चिनी दान गर्नुहोला। वृषभ राशि। वृषभ राशिका जातकहरूका लागि आजको दिन केही सतर्कता, गम्भीरता र गोपनीयता अपनाउनु पर्ने खालको चुनौतीपूर्ण तर रूपान्तरणकारी समय रहनेछ। अष्टम भावमा चन्द्रमाको गोचरका कारण आज तपाईको मनमा अचानक अज्ञात चिन्ता वा उदासीनता आउन सक्छ, जसले गर्दा बन्दै गरेका कामहरूमा पनि केही अलमल वा ढिलाइ हुन सक्छ। आर्थिक मामलामा आज विशेष सावधानी अपनाउनुहोला। कसैलाई ठूलो रकम उधारो दिने वा नयाँ व्यवसायमा बिना अध्ययन ठूलो लगानी गर्ने गल्ती आज कतिपय अवस्थामा आत्मघाती हुन सक्छ। कार्यक्षेत्रमा आफ्ना योजनाहरू र रणनीतिहरूलाई पूर्ण रूपमा गुप्त राख्नुहोला, किनकि तपाईका विरोधी वा गुप्त शत्रुहरूले तपाईका सानातिना कमजोरीहरूलाई समातेर उच्च अधिकारीहरू सामु कुरा काट्ने प्रयास गर्न सक्छन्। तर अर्कोतर्फ अनुसन्धान, गूढ विद्या, ज्योतिष वा प्राविधिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने आजको दिन कुनै ठूलो रहस्य पत्ता लाग्ने वा गहिरो सफलता मिल्ने योग पनि छ। पारिवारिक माहौलमा भने मिठास कायम राख्न तपाईले आफ्नो बोली र रिसमाथि कडा नियन्त्रण राख्नुपर्नेछ। सानातिना पारिवारिक कुराहरूलाई लिएर जीवनसाथी वा घरका सदस्यहरूसँग वैधानिकताको बहस नगर्नुहोला। प्रेम सम्बन्धमा रहेकाहरूले आज पार्टनरको व्यस्तता र भावनालाई बुझ्ने प्रयास गर्नुपर्छ, अन्यथा सानो असमझदारीले पनि ठूलो रूप लिन सक्छ। सवारी साधन चलाउँदा आज गतिमा विशेष नियन्त्रण राख्नुहोला र बाटो काट्दा वा यात्रा गर्दा ट्राफिक नियमहरूको पूर्ण पालना गर्नुहोला। स्वास्थ्यको मामलामा आज अलि बढी संवेदनशील रहनुपर्ने देखिन्छ। विशेष गरी पेटको विकार, रक्तचापको समस्या वा अचानक आउने शारीरिक थकानले सताउन सक्छ। त्यसैले खानपानमा सात्विकता र पर्याप्त आरामलाई प्राथमिकता दिनुहोला। साँझ पख स्थितिमा निकै सुधार आउनेछ। आज तपाईको शुभ रंग गाढा रातो, मरुन वा कलेजी रहेको छ भने शुभ अङ्क 9 र 4 रहेको छ। आज तपाईको भाग्यशाली दिशा दक्षिण रहेको छ। आजको विशेष उपाय हनुमान चालिसाको पाठ गर्नुहोला र चराचुरुङ्गीहरूलाई अन्न वा पानीको व्यवस्था गरिदिनुहोला, संकट हट्नेछन्। धनु राशि। धनु राशिका जातकहरूका लागि आजको दिन दाम्पत्य सुख, साझेदारीको काम र सामाजिक प्रतिष्ठा बढाउने एक अत्यन्तै सुखद र रोमान्टिक समय साबित हुनेछ। सप्तम भावमा ग्रहहरूको बलियो प्रभावका कारण यदि तपाई साझेदारीमा कुनै नयाँ व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन सम्झौता गर्नका लागि निकै फलदायी रहनेछ। व्यापार व्यवसायमा पुराना समस्याहरू हटेर जानेछन् र बजारमा नयाँ ग्राहकहरूको आगमनले आर्थिक आम्दानीको ग्राफ हत्तै माथि पुग्नेछ। नोकरी पेसामा रहेका व्यक्तिहरूले आफ्नो कार्यस्थलमा विशेष सम्मान पाउनेछन्। तपाईको कार्य सम्पादनबाट प्रभावित भएर कम्पनी वा संस्थाले तपाईलाई कुनै ठूलो र आकर्षक प्रोजेक्टको नेतृत्व सुम्पन सक्छ। वैदेशिक व्यापार, आयात निर्यात वा अनलाइन व्यवसायसँग जोडिएका व्यक्तिहरूका लागि आजको दिन सोचे भन्दा पनि बढी आर्थिक लाभ र नयाँ अर्डरहरू ल्याउने खालको छ। पारिवारिक जीवन अत्यन्तै सुमधुर र सुखी रहनेछ। जीवनसाथीको पूर्ण सहयोग र सल्लाहले गर्दा तपाईका धेरै व्यावसायिक र व्यक्तिगत कामहरू सहजै सम्पन्न हुनेछन्। यदि विवाहयोग्य उमेरका युवा युवती हुनुहुन्छ भने आज घरमा नयाँ र सकारात्मक विवाहको प्रस्ताव आउन सक्छ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन अविस्मरणीय रहनेछ। पार्टनरसँग लामो गफगाफ हुने वा कतै घुम्न निस्किने अवसर मिल्नेछ, जसले सम्बन्धलाई अझ प्रगाढ बनाउनेछ। समाज सेवा वा परोपकारी कार्यमा तपाईको रुचि बढ्नेछ र मानिसहरूले तपाईको निस्वार्थ भावनाको कदर गर्नेछन्। विद्यार्थी वर्गका लागि आजको दिन नयाँ विषयहरू सिक्न र बौद्धिक बहसहरूमा आफ्नो तर्क बलियो बनाउनका लागि उत्तम छ। स्वास्थ्य निकै सबल, स्फूर्तिमय र ऊर्जावान रहनेछ, जसले गर्दा तपाईले दिनभरिका सबै कामहरू पूर्ण उत्साहका साथ फत्ते गर्न सक्नुहुनेछ। आज तपाईको शुभ रंग सुनौलो, पहेँलो, केसरी वा सिन्दुरे रहेको छ भने शुभ अङ्क 3 र 5 रहेको छ। आज तपाईको भाग्यशाली दिशा उत्तर पूर्व रहेको छ। आजको विशेष उपाय भगवान विष्णु वा गुरुको ध्यान गर्नुहोला र सम्भव भए मन्दिरमा पहेँलो रंगको मिठाई वा फलफूल अर्पण गर्नुहोला। मकर राशि। मकर राशिका जातकहरूका लागि आजको दिन शत्रुमाथि विजय प्राप्त गर्ने, पुराना अल्झिएका कानुनी मामिलाहरू सुल्झाउने र साहसिक निर्णयहरू लिने एक अत्यन्तै सकारात्मक र पराक्रमी समय रहेको छ। चन्द्रमाको छैटौं भावको अनुकूल गोचरका कारण आज तपाईको कार्यक्षमतामा अद्भुत वृद्धि हुनेछ। यदि कार्यक्षेत्र वा व्यवसायमा कसैले तपाईको प्रगतिमा अवरोध पुर्याउन खोजेको थियो वा गुप्त शत्रुहरू सक्रिय थिए भने आज उनीहरू आफै परास्त हुनेछन् र परिस्थिति तपाईको नियन्त्रणमा आउनेछ। आर्थिक दृष्टिकोणले आजको दिन पुराना ऋण वा बक्यौता रकम चुक्ता गर्नका लागि निकै उत्तम रहनेछ। व्यापार व्यवसायमा कडा प्रतिस्पर्धीका बावजुद तपाईले आफ्नो फरक रणनीति र गुणस्तरका कारण बजारमा राम्रो मुनाफा कमाउन सफल हुनुहुनेछ। नोकरी पेसामा रहनुभएकाहरूका लागि आजको दिन कडा मेहनतको उचित फल पाउने समय हो। उच्च अधिकारीहरूले तपाईको लगनशीलताको प्रशंसा गर्दै नयाँ र जिम्मेवार कार्यभार सुम्पिन सक्छन्। पारिवारिक जीवनको कुरा गर्दा आज घरमा केही सन्तुलित र अनुशासित माहौल कायम राख्न आवश्यक देखिन्छ। दाजुभाइ वा मामा पक्षका आफन्तहरूसँग कुनै पुरानो व्यवहारिक विषयलाई लिएर छलफल हुन सक्छ, जहाँ तपाईको मध्यस्थता र परिपक्व निर्णयले ठूलो विवाद टर्नेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन सामान्य रहनेछ, तर पार्टनरलाई आफ्नो व्यस्त कार्यतालिकाबाट केही समय निकाल्न सके सम्बन्धमा मधुरता थपिनेछ। कुनै पनि लोकसेवा, ब्याङ्किङ वा अन्य प्रतियोगितात्मक परीक्षा वा अन्तर्वार्ताको तयारी गरिरहेका विद्यार्थीहरूका लागि आजको दिन सफलताको योग बनाउने खालको छ। तपाईको एकाग्रता र अध्ययनको गति निकै राम्रो रहनेछ। स्वास्थ्यको दृष्टिकोणले आज पुराना दीर्घकालीन रोगहरूबाट केही राहत मिल्नेछ र शारीरिक रूपमा बलियो महसुस गर्नुहुनेछ। तर पनि खानपानमा तेल र मसलाको मात्रा कम गर्न सुझाव दिइन्छ। आज तपाईको शुभ रंग गाढा निलो, कालो वा खरानी रहेको छ भने शुभ अङ्क 8 र 7 रहेको छ। आज तपाईको भाग्यशाली दिशा पश्चिम रहेको छ। आजको विशेष उपाय, शनिदेवको स्मरण गर्दै कम्तीमा एउटा तोरीको तेलको दियो बाल्नुहोला वा कुनै असहाय व्यक्तिलाई कालो दाल वा वस्त्र दान गर्नुहोला। कुम्भ राशि। कुम्भ राशिका जातकहरूका लागि आजको दिन रचनात्मकता, बौद्धिक विकास, आकस्मिक धनलाभ र प्रेमको सुखद अनुभूति गराउने एक अत्यन्तै श्रेष्ठ र उल्लासमय समय रहेको छ। पञ्चम भावमा चन्द्रमाको बलियो प्रभावका कारण आज तपाईको दिमागमा नयाँ नयाँ र क्रान्तिकारी व्यावसायिक आइडियाहरू फुर्नेछन्, जसलाई कार्यरूपमा परिणत गर्दा भविष्यमा ठूलो सफलता मिल्नेछ। कला, साहित्य, संगीत, लेखन, रंगमञ्च वा युट्युब जस्ता डिजिटल सामग्री निर्माणको क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूका लागि आजको दिन कुनै ठूलो कोसेढुङ्गा साबित हुन सक्छ। तपाईको सिर्जना भाइरल हुने वा चौतर्फी प्रशंसा पाउने योग छ। आर्थिक रूपमा आज लटरी, सेयर बजार वा कुनै आकस्मिक माध्यमबाट सोचे भन्दा राम्रो धनलाभ हुन सक्छ, जसले तपाईको आर्थिक स्थितिलाई मजबुत बनाउनेछ। व्यापारमा नयाँ लगानी गर्नका लागि पनि आजको दिन निकै भाग्यशाली मानिनेछ। पारिवारिक जीवन अत्यन्तै सुखमय र सन्तोषजनक रहनेछ। विशेष गरी सन्तान पक्षबाट कुनै गौरवपूर्ण वा सुखद समाचार सुन्न पाइनेछ, जसले गर्दा घर परिवारमा खुसीको माहौल छाउनेछ र तपाईको मनको ठूलो बोझ हटेर जानेछ। प्रेम सम्बन्धमा रहेका युवा युवतीहरूका लागि आजको दिन रोमान्स र साम्यताले भरिपूर्ण रहनेछ। पार्टनरसँगको सम्बन्धमा विश्वास र आदर अझ बढी प्रगाढ बन्नेछ र सँगै कतै रमाइलो ठाउँमा समय बिताउने अवसर मिल्नेछ। विद्यार्थी वर्गका लागि आजको दिन विद्या र बुद्धिको विकास हुने समय हो। विशेष गरी प्राविधिक र अनुसन्धानमूलक क्षेत्रमा विद्यार्थीहरूले आफ्नो प्रतिभाको बलमा ठूलो पुरस्कार वा छात्रवृत्ति पाउन सक्ने सम्भावना छ। स्वास्थ्य निकै सबल, स्फूर्तिमय र ऊर्जावान रहनेछ। मानसिक रूपमा तपाई निकै सकारात्मक र प्रफुल्लित रहनुहुनेछ। आज तपाईको शुभ रंग हल्का निलो, बैजनी वा आकाशी रहेको छ भने शुभ अङ्क 5 र 8 रहेको छ। आज तपाईको भाग्यशाली दिशा पश्चिम र उत्तर पश्चिम रहेको छ। आजको विशेष उपाय, गणेश भगवानलाई मोदक वा लड्डु चढाउनुहोला र कम्तीमा 7 पटक ओम गं गणपते नमः मन्त्रको जप गर्नुहोला। मीन राशि। मीन राशिका जातकहरूका लागि आजको दिन केही मानसिक संवेदनशीलता, पारिवारिक जिम्मेवारी र सुख सुविधाका साधनहरूमा केन्द्रित रहने मध्यम फलदायी समय रहेको छ। चौथो भावमा चन्द्रमाको गोचरका कारण आज तपाईको मनमा अचानक घर परिवार वा आमाको स्वास्थ्यलाई लिएर केही चिन्ता वा तनाव उत्पन्न हुन सक्छ। कार्यक्षेत्र र व्यवसायमा आज कामको चाप भन्दा पनि मानसिक एकाग्रताको कमीले गर्दा केही चुनौतीहरू सामना गर्नुपर्ने देखिन्छ। हतारमा वा भावुकतामा आएर कुनै पनि ठूलो व्यावसायिक वा कानुनी निर्णय नलिनुहोला। भूमि, भवन, जग्गा जमिन वा नयाँ सवारी साधन खरिद बिक्री गर्ने सोचमा हुनुहुन्छ भने आज कागज पत्रहरू निकै राम्रोसँग जाँच पडताल गरेर मात्र अगाडि बढ्नुहोला, अन्यथा पछि गएर कानुनी झमेलामा फस्न सक्ने सम्भावना रहन्छ। नोकरी पेसामा रहेकाहरूले आज कार्यालयमा राजनीति वा अरूको आन्तरिक विवादबाट आफूलाई पूर्ण रूपमा टाढा राख्नु नै श्रेयस्कर हुनेछ। घरायसी र पारिवारिक जीवनमा भने केही मिश्रित असर देखिनेछ। परिवारका सदस्यहरूबीच सानातिना कुरामा वैचारिक मतभेद हुन सक्ने भएकाले आफ्नो वाणीमा मधुरता र व्यवहारमा लचकता अपनाउनुहोला। आमाको स्वास्थ्यमा विशेष ध्यान दिनुहोला र उहाँको सेवा र आशीर्वाद लिन नभुल्नुहोला, जसले तपाईका धेरै बाधाहरू हटाउनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन अलि शान्त रहन सक्छ। विद्यार्थी वर्गका लागि आजको दिन केही चुनौतीपूर्ण रहन सक्छ। मनमा आउने अनेकौं भटकावका कारण अध्ययनमा सोचे जस्तो समय दिन गाह्रो हुनेछ। त्यसैले योग वा ध्यानको सहारा लिनुहोला। स्वास्थ्यको मामलामा आज छातीको इन्फेक्सन, चिसो लाग्ने वा अनिद्रा जस्ता समस्याले सताउन सक्छ। त्यसैले पर्याप्त आराम र खानपानमा विशेष ध्यान दिनुहोला। साँझ पख स्थितिमा निकै सुधार आउनेछ। आज तपाईको शुभ रंग पहेँलो, सुनौलो वा केसरिया रहेको छ भने शुभ अङ्क 3 र 9 रहेको छ। आज तपाईको भाग्यशाली दिशा उत्तर पूर्व रहेको छ। आजको विशेष उपाय, भगवान विष्णुको मन्दिरमा दर्शन गरी पहिलो फलफूल अर्पण गर्नुहोला र गाईलाई रोटी वा केरा खुवाउनुहोला। मानसिक शान्ति मिल्नेछ। अन्तिममा आजको साझा भाग्यसूत्र। भाग्यले तपाईको जीवनको ढोकासम्म पुर्याउन सक्छ, तर त्यो ढोका खोलेर भित्र पस्ने र सफलताको इतिहास रच्ने काम केवल तपाईको आफ्नै मेहनत र आँटले मात्र गर्छ। कुनै पनि राशिफल वा ग्रहको दशा तपाईको सपना भन्दा ठूलो हुन सक्दैन। यदि आजको दिन तपाईको राशिमा केही चुनौतीहरू देखिएका छन् भने नआत्तिनुहोस्, किनकि आधी बेहरीपछि नै मौसम सफा हुन्छ र कडा मेहनतपछि मात्रै सफलताको उज्यालो छाउँछ। यदि आजको दिन उत्तम लेखिएको छ भने पनि घमण्ड नगर्नुहोस्, बरु त्यसलाई अवसरको रूपमा लिएर अझ बढी मेहनत गर्नुहोस्। याद राख्नुहोस्, संसारमा त्यस्तो कुनै पनि समस्या बनेको छैन जसको समाधान तपाईको दृढ इच्छा शक्ति र सकारात्मक सोच अगाडि टिक्न सकोस्। तपाईको आजको दिन मात्र होइन, आउने हरेक पल सुख, समृद्धि र प्रगतिको नयाँ ऊर्जाले भरियोस्। यसका साथै आजको राशिफल यही समाप्त हुन्छ। राशिफलमा जे जस्तो भनिए पनि तपाईहरूले सकारात्मक सोचका साथ आफ्नो दैनिकी सुरुवात आफ्नो कार्यमा निरन्तर लागिराख्नुहोला। अवश्य पनि सफलता मिल्नेछ। शुभ दिन।